सेक्स गर्नको लागि अथवा पुरुषहरूले धेरै खेल्न मन गर्छन् कि महिलाहरूले धेरै खेल्न मन गर्छन्? तपाईलाई के लाग्छ? सेक्स गर्ने क्रममा अथवा यौन सम्पर्क गर्ने क्रममा अथवा यौन सम्पर्क गर्नको लागि पुरुषहरूले धेरै मन गर्छन् कि महिलाहरूले धेरै मन गर्छन्, अथवा को बढी खेल्न खोज्छ? महिलाहरूलाई बढी मन लाग्छ या पुरुषहरूलाई बढी मन लाग्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँहरूलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। नमस्कार, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, महिलाहरूलाई बढी खेल्न मन लाग्छ कि पुरुषहरूलाई बढी खेल्न मन लाग्छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, बिचमै अथवा सुरुमा थोरै हेरेर छोड्नुभयो भने पुरै बुझ्न नसक्नुहुनेछ। हेर्नुहोस्, पुरुषको तुलनामा महिलाहरूलाई तीन गुणा अथवा पुरुषको हकमा महिलाहरू बढी खेल्न मन पराउँछन् अथवा खेल्न चाहन्छन्। तर एउटा कुरा के छ भनेपछि महिलाहरूले कहिले पनि खुलेर भन्न सक्दैन। जस्तै पुरुषहरूलाई मन लाग्यो भने आफ्नो श्रीमतीसँग कुराकानी गर्ने अथवा आफ्नो जिएफसँग कुरा राख्ने, आज मलाई यस्तो गर्न मन लागेको छ अथवा आज यो तरिकाले गर्न मन लागेको छ अनि आज यसरी गरौँ है, के भन्छौ तिमीले भनेर यस्ता यस्ता कुराहरू प्रष्ट रूपमा खुलेर कुरा गर्ने गर्छन्। तर महिलाको हकमा चाहिँ यस्तो हुँदैन, किनभने महिलाहरूले कहिले पनि जतिसुकै खेल्न मन लागे पनि, जतिसुकै उनलाई मन भए पनि उनीहरूले खुलस्त रूपमा खुलेर कहिले पनि कुरा गर्न सक्दैनन्। चाहे आफ्नो श्रीमान होस्, चाहे आफ्नो बोयफ्रेन्ड होस्, चाहे आफ्नो जोडा होस्, जो कोहीसँग पनि उनीहरूले प्रष्ट रूपमा आज मलाई यस्तो गर्न मन लागेको छ अथवा यसरी गरौँ, यो तरिकाले गरौँ, यस्तो गरौँ, उसो गरौँ, यसो गरौँ भनेर कहिले पनि उनीहरूले खुलेर भन्दैनन्। किनभने उनीहरूको मनमा के हुन्छ भनेपछि एउटा त लाज हुन्छ, यस्तो भनिहाल्यो भने मलाई के भन्ने होला, के सोच्ने होला, अथवा मेरो श्रीमानले कस्तो सोच्छ होला, कुन हिसाबले हेर्छ होला, नेगेटिभ हिसाबले हेर्छ कि पोजिटिभ हिसाबले हेर्छ कि भन्ने कुरा यस्तो सोच्छन्। र अर्को कुरा के सोच्छन् भनेपछि डर, लाज अनि डर महिलाको हकमा एकदमै बढी हुन्छ, तर पुरुषहरूको हकमा हुँदैन। पुरुषहरूले सानै कुरा पनि फ्याट्टा भनिदिने गर्छन्, कहिले पनि उनीहरूले मनमा राख्दैनन्। तर महिलाले सबै कुराहरू दबाएर राख्ने, लुकाएर राख्ने, मैले यस्तो कुरा गरेँ भने के भन्ला, कसो भन्ला, मलाई राम्रो सोच्ला कि अथवा नराम्रो सोच्ला कि भन्ने उनको मनमा अत्याधिक मात्रामा डर पैदा भएको हुन्छ। त्यसैले पुरुषको हकमा महिलाले कुनै पनि कुरा खुलेर त्यसैले पुरुषको हकमा महिलाले कहिले पनि खुलेर भन्न सक्दैनन् अथवा चाहँदैनन्। तपाईँले पनि विचार गर्नुभएको छ कि छैन? तपाईँले विवाह गरेर ल्याइसक्नुभयो, विवाह गरेको धेरै वर्ष भइसकेको छ, तपाईँ पुरानो हुँदै जानुभएको छ, र पनि तपाईँले आफ्नो श्रीमतीसँग जति खुलेर कुरा गर्नुहुन्छ नि, त्यति तपाईँको श्रीमतीले तपाईँसँग खुलेर कुरा गरेको तपाईँले थाहा पाउनुहुन्न। तपाईँले जति कुरा गर्नुहुन्छ त्यति तपाईँको श्रीमतीले कहिले पनि खुलेर कुरा गरेकी छैनन् होला सायद। तपाईँले याद गर्न सक्नुहुन्छ अथवा अनुभव गर्न सक्नुहुन्छ, तपाईँको तुलनामा तपाईँको श्रीमतीले अथवा तपाईँको पार्टनरले अथवा गर्लफ्रेन्डले कहिले पनि स्पष्ट रूपमा खुलेर कुरा गरेको सायद थाहा पाउनु भएको छैन होला। त्यसैले यो यौन सम्पर्कको हकमा अथवा सेक्स गर्ने क्रमको हकमा पनि पुरुषको तुलनामा महिलालाई 3 गुणा बढी चाहिएको हुन्छ। तर उनमा के हुन्छ भनेपछि सहन सक्ने क्षमता हुन्छ, सहन सक्ने शक्ति हुन्छ। तर महिलाहरूले जति सहन सक्छन् त्यति पुरुषहरूले चाहिँ सहन सक्दैनन्। यो कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। पुरुषहरूलाई चाहियो भने अथवा पुरुषलाई चाहिएको छ भने उनीहरूले जसरी हुन्छ, जस्तो सुकै उपाय लगाएर हुन्छ अथवा जस्तो सुकै आइडिया लगाएर हुन्छ, अब अथवा मिठो बोलेर हुन्छ कि कुनै कि अब आश्वासन देखाएर हुन्छ कि कसरी हुन्छ, उनले आफ्नो यौन इच्छा पुरा गर्न खोज्दछन्। तर महिलाहरूलाई त्यस्तो भयो भने उनले कहिले पनि खुलस्त रूपमा भन्दैनन्, चाहँदैनन्। तर एउटा उखान चाहिँ के छ भनेपछि पुरुषले आँटे वर्ष दिन, महिलाले आँटे एकैछिन भन्छन्। तर महिलाले जब चाह्यो भने फेरि के हुन्छ भनेपछि एकैछिनमा पनि सबै काम तमाम गर्न सक्छन्। त्यसैले उनीहरूमा के हुन्छ भनेपछि जस्तो सुकै यौन प्यास मेटाउन मन लागे पनि अथवा यौन उत्तेजनामा आए तापनि अथवा उनलाई गर्न मन लागे तापनि उनीहरूले प्रष्ट रूपमा खुलेर कहिल्यै पनि भन्दैनन् र उनीमा सहन सक्ने क्षमता भएको हुनाले उनीहरूले ती कुराहरूलाई सहेर दबाएर राख्ने गर्दछन्। यति चाहिँ उनीहरूमा हुन्छ, यो चाहिँ छ। त्यसैले महिलालाई पृथ्वी भनेर पनि नामाकरण गरिएको छ, भनिएको छ। उनीहरू पृथ्वी जस्तै हुन्। जस्तोसुकै विघ्न बाधाहरू, जस्तोसुकै कठिनाइ, जस्तोसुकै मन इच्छा आकाङ्क्षा भए तापनि उनीहरूले दबाएर राख्न सक्ने क्षमता छ। त्यति पुरुषमा चाहिँ हुँदैन। त्यसैले यो सेक्स गर्ने क्रममा अथवा सेक्सुअल अवस्थामा पनि पुरुषले खटाउन सक्दैनन्। उनीहरूलाई जब जाग्यो भने उनले विभिन्न किसिमका तरिकाहरू अपनाएर पनि उनले सेक्स गरेरै छोड्छन्। तर महिलाहरूले चाहिहाले पनि, उनलाई भए चाहिए पनि उनीहरूले दबाएर राख्छन्, खुलेस्त रूपमा उनले प्रस्फुटन गर्दैनन्, भन्दैनन् कसैलाई पनि नै। त्यसैले पुरुषको हकमा महिलालाई 3 गुणा बढी चाहिन्छ, नचाहिने होइन। केटाहरूलाई भन्दा केटीलाई बढी चाहिन्छ, तर उनीहरूले दबाएर राख्छन्, सहेर राख्छन्, सहेर बसेका हुन्छन्। त्यसैले के बुझ्नुहोस् भनेपछि केटाहरू एकदमै छिटो खेल्न आत्तिन्छन्, मन पराउँछन्, तर महिलाहरू त्यस्तो हुँदैन। उनीहरूले सहन सक्ने क्षमता पनि उत्तिकै हुन्छ र सेक्सुअल अथवा सेक्स कार्य गर्ने बेलामा पनि उनीहरूले एकैछिन फिस्ली फिस्ली पारेर छोडेको मन पार्दैनन्। उनीहरूलाई टाइम चाहिन्छ, फेरि डोज पुग्ने गरेर दिन सक्नुपर्दछ। यस्तो गरियो भने उनलाई खुसी पनि राख्न सकिन्छ। त्यसैले पुरुषलाई भन्दा महिलालाई बढी चाहिन्छ, तर चाहिन्छ भनेर उनीहरू कहिले पनि डोड्याउँदै खोज्दै हिँड्दैनन्। उनीहरूले सहेर बसेको हुन्छन्, मनभित्रै इच्छाहरू दबाएर बसेका हुन्छन्। एक आधा महिलाहरू होला त्यस्तो खोज्दै हिँड्ने, विभिन्न केटाहरूलाई पटाउँदै हिँड्ने, फसाउँदै हिँड्ने एक आधा महिलाहरू पाइन्छ, नपाइने होइन, तर सबै त्यस्तो हुँदैन। उनीहरूले सहेर बसेका हुन्छन्। त्यसैले महिलाहरूलाई एकदमै बढी चाहिन्छ, यो कुरा तपाईँले बुझ्नुहोस् भन्दै आजको विषयवस्तु थियो पुरुषलाई बढी चाहिन्छ कि महिलालाई पुरुष बढी चाहिन्छ। पुरुषको हकमा महिलालाई एकदमै बढी चाहिन्छ, तर यति हो उनीहरूले सहन सक्छन्, कुरा खुम्चाएर राख्छन्, लुकाएर राख्छन्, जो कोहीलाई भन्दै हिँड्दैनन्। तर पुरुषहरूले जसलाई पनि भन्दै हिँड्ने, यस्तो उस्तो इधर उधर, यो राम्रो फलानु राम्रो ढिस्को राम्रो यस्तो उस्तो यस्ता कुराहरू यावत कुरा गर्दै हिँड्छन्। उनीहरूले किनभने लुकाउन सक्दैनन्, राख्न सक्दैनन्, मनभित्र फ्याट्टै भनिदिइहाल्छन्। तर महिलाहरूले एकदमै सहने, खटाएर बस्ने, जो पाइ उहीलाई नभन्ने, आफ्नो मनभित्र दबाएर राख्ने यस्तो गरेको पाइएको छ र उनीहरूलाई पुरुषको तुलनामा 2/3 बढी चाहिन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने र मैले भनेको कुराहरू सही हो र राम्रो हो, ठिक हो जस्तो लाग्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने, पुरानाले त सब्सक्राइब गरेरै बस्नु भएको छ, जो नयाँ हुनुहुन्छ अथवा पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब चाहिँ गर्नुहोला। किनभने भिडियोहरू धेरैले मन पार्नु भएको छ, धेरैजनाले हेर्नु भएको पनि छ, तर एउटा के छ विडम्बना, एउटा दुःखको कुरो भने सब्सक्राइब नगरिकन भाग्नुहुन्छ। तपाईँलाई सब्सक्राइब गर्दा पैसा लाग्ने होइन क्यारे, टक्क एउटा सब्सक्राइब गरिदिनुहोस् ताकि भोलिको दिनहरूमा मलाई पनि भिडियो बनाउन हौसला प्रदान होस् तपाईँहरूको एक सब्सक्राइबरले भन्दै आगामी दिनहरूमा यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर म हजुरहरूमा उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।